थिएन, तापनि ठिक छ, राम्रो एउटा आयोजना गर्नुभएको छ। उपस्थित आयोजक एकीकृत शक्ति नेपालका अध्यक्षज्यू त्रिपाठीज्यू, इतिहासविद श्री रत्न मानन्धरज्यू, डाक्टर ढुङ्गेलज्यू, डाक्टर जोगमान गुरुङज्यू, उपस्थित जङ्गबहादुरका सन्ततिहरू, विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्णमा धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएकोमा। र आजको यस कार्यक्रमलाई मैले धेरै नै महत्त्वपूर्णको रूपमा लिएको छु। त्यो के भन्दा नेपालमा जङ्गबहादुरको योगदान आज राष्ट्रवादी र नेपालको स्वाधीनताको रक्षा गर्ने व्यक्तिको रूपले उहाँ परिचित हुनुहुन्छ र उहाँलाई नेपालको राष्ट्रिय विभूतिमा दर्ज गर्नुपर्छ भन्ने जुन किसिमको सोच राखेर यो कार्यक्रम आयोजना गर्यो, त्यसको लागि एकीकृत शक्ति नेपालका अध्यक्ष तथा सम्पूर्ण आयोजकलाई म धन्यवाद दिन चाहन्छु। यहाँका इतिहासविद वक्ताहरूले भन्नुभयो, इतिहास कुन बेला बनिएको छ, कुन कालखण्डमा बनिएको छ, त्यसको राजनीतिक पृष्ठभूमि के थियो, त्यसले प्रभाव पार्दो रहेछ। र त्रिरत्न मानन्धर सरले पनि भन्नुभयो, जुन बेला इतिहास बनाइएको थियो, जुन बेला राष्ट्रिय विभूतिहरू चाहिँ छान्ने विधि तय भयो, त्यो बेलामा चाहिँ के भन्दा एउटा अलिकति पार्सियालिटी भएर फलानुको सन्तान अथवा राणाको प्रतिनिधि हुनुहुन्न अथवा मल्लको प्रतिनिधि हुनुहुन्न भन्ने यस्तो किसिमको परिस्थितिमा छानेको हुनाले पनि सायद जङ्गबहादुरको नाम छुट्यो भन्ने मैले बुझेँ। अब जङ्गबहादुरको योगदानको बारेमा मैले भन्दा पूर्व वक्ताहरूले उहाँहरूको अध्ययन, उहाँहरूको चाहिँ आफ्नै किसिमको चाहिँ भनौँ न देश विदेश गएर पनि यो विभिन्न एउटा डकुमेन्टको आधारले उहाँहरूले चाहिँ जङ्गबहादुरको व्यक्तित्व बारेमा प्रस्तुत गर्नुभयो। म चाहिँ के भने उहाँकै सन्तति, म जङ्गबहादुरको पाँचौँ पुस्तामा पर्छु, सन्ततिको हिसाबले मैले भन्दा एउटा गैर राणा जो जङ्गबहादुरको सन्तानहरू पनि होइनन्, उहाँहरूले आफ्नो अध्ययन र धेरै किसिमको चाहिँ एउटा डकुमेन्टेसनको आधारमा जुन कुराहरू राख्नुभयो त्यो बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ। हामी आफैले भन्दा हाम्रो चाहिँ पुर्खालाई यस्तो हुनुपर्छ भन्नुभन्दा उहाँहरूको अभिव्यक्ति अझ महत्त्वपूर्ण हो जस्तो मैले बुझेको छु। र फेरि पनि यो खालको कार्यक्रम आयोजना गरेर जुन जङ्गबहादुरलाई जुन आफ्नो उहाँले गरेको योगदानको कदर गरेर राष्ट्रिय विभूतिमा राख्नुपर्छ भनेर जुन किसिमको कार्यक्रम गर्नुभयो, त्यसको लागि फेरि पनि आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू भए, के भने जङ्गबहादुर राणाको सन्ततिहरू मैले यहाँ देखिरहेको छु। हामी जङ्गबहादुरको सन्तानै भइकन पनि हामीहरू डिप्राइभड हौँ। हामीहरू राणै शासनमा पनि हामी देशबाट विस्थापित भएका सन्तान हौँ। मलाई लाग्छ म आफै पनि मेरो सन्तान पनि 72 वर्ष निर्वासित भएको सन्तान हो। म हर्कजङको सन्तान, 72 वर्ष मेरो पुर्खा चाहिँ पन्जाबको पटियालामा निर्वासित जीवन बिताएको सन्तान हो। तर कहिले कहिले भनौँ न इतिहासको कुराहरूलाई हेरेर इतिहासको एउटा चाहिँ जुन एउटा भनौँ न यो पार्सियालिटी गरेर जुन किसिमको एउटा चित्रण गरियो जङ्गबहादुरको खलनायकको हिसाबले गरियो, त्यसको हामीले बच्चा हुँदाखेरि नै यसको पीडाहरू हामीले धेरै भोग्न पर्यो। हामीलाई लाग्थ्यो सायद यो लेखिएको चिजहरू तथ्य नै हो कि भन्ने पनि लाग्थ्यो र एक किसिमको थोरै भए पनि हिनबोध हुन्थ्यो त्यो बेला, किनभने यस्तो किसिमले चित्रण गरे हुन्थ्यो कि भिले नै हो, यो ठुलो खलपात्र हो, यसले राज्यद्रोह नै गर्यो कि, त्यस्तो खालको किसिमको इम्प्रेसन हामीलाई पर्थ्यो। र बिस्तारै बुझ्दै जाँदा हाम्रा भनौँ न बाउ बाजेहरूले कुरा गर्दा चाहिँ अहिले जस्तो किसिमले उहाँको चाहिँ पृष्ठभूमिहरू उद्घोष गरियो, त्यो किसिमको कुराहरू चाहिँ सुन्थ्यौँ आफ्नो परिवारमा। तर किन स्कुल जाँदा एउटा इतिहासको किताबहरू पढ्दाखेरि त्यस्तो खलनायकीको हिसाबले चाहिँ चित्रण गरिएको हुन्थ्यो, त्यो ज्यादै दुःख लाग्छ। र आज चाहिँ हिजोको इतिहास, त्यो इतिहास आज चाहिँ सान्दर्भिक छैन भन्ने कुराहरू यहाँहरूले प्रश्न पार्नु भएको छ। सायद यहाँहरूले भने जस्तै नयाँ खालको सोच, नयाँ खालको इतिहास पनि बन्नुपर्छ कि जंगबहादुरको चाहिँ राम्रो एउटा सही चित्रण फ्याब्रिकेट गरेर होइन, जे चिज उहाँले राज्यको लागि गर्नुभयो त्यो चाहिँ सही चित्रण केही नयाँ एउटा सोचबाट अध्ययनको हिसाबले यसलाई चाहिँ अरू बल पुग्ने किसिमको चाहिँ ऊ भनौँ न तपाईँहरूको प्रस्तुत भयो भने सायद जंगबहादुर खल पात्र होइन, उहाँ चाहिँ एउटा राष्ट्रिय विभूति लायकको व्यक्ति हो भन्ने मा चाहिँ बल पुग्छ भन्ने मैले लागेको छ। र म सम्पूर्ण जंगबहादुरको सन्तानको तर्फबाट फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद।